मेरो बुढालाई विनोद अर्यालले मार्यो।
त्यही त नि।
टर्चर छ मलाई भन्नुहुन्थ्यो, खालि अफिसबाट टर्चर छ भन्नुहुन्थ्यो। के भयो त भन्दा विनोद अर्यालले जागिर छोड, तैँले पाउने पैसा लिएर छोड भन्थ्यो भन्नुहुन्थ्यो। प्रेसर भयो, अडिटको के मिलेन भन्नुहुन्थ्यो, अडिटले पनि प्रेसर दियो भन्नुहुन्थ्यो। केही हुँदैन बरु घर बेचिदियो भन्थेँ म। कारवाही हुनुपर्छ, त्यो विनोद अर्याललाई कारवाही हुनैपर्छ। साह्रै टर्चर दिएको थियो मलाई, हामीलाई पनि छ, सबै स्टाफलाई सोद्धा हुन्छ।
मार्नु आउँछ।
पुलिस कस्टडीमा भएर त्यसलाई यहाँ ल्याउनु पर्यो भने मात्रै
मेरो यो दुईटा छोराले जे भन्छन् त्यही पढाइदिनुपर्छ। प्रतिष्ठानले यत्रो हार्ड घोटेको छ मेरो बुढाले त्यहाँ।
25 वर्ष काम गर्नु
हो त, 25 वर्ष गर्नु भएको छ, हामी सबैलाई थाहा छ त।
गुरु बरालभन्दा पुरानो होला।
हो त, हो त, पुरा
हावा नछेलिनु त, हावा पटक्कै नछेलिनु त।
धेरै भिड नगर।
मेरो बुढालाई विनोद अर्यालले मार्यो।
त्यही त नि,
टर्चर छ मलाई भन्नुहुन्थ्यो, खालि अफिसबाट टर्चर छ भन्नुहुन्थ्यो। के भयो त भन्दा विनोद अर्यालले जागिर छोड, तैँले पाउने पैसा लिएर छोड भन्थ्यो भन्नुहुन्थ्यो। तैँले पाउने उपादान लिएर करारमा बस भनेर भन्नुहुन्थ्यो। त्यस्तो हो भने पनि नआत्तिनु अरे मैले ल भन्नुहुन्थ्यो। आउँथ्यो, फोन गरिराख्थ्यो, घरमा पनि आउँथ्यो, के भन्थ्यो म सुन्दिनँ थिएँ, म किचनतिर हुन्थेँ, बोलाउँथ्यो, गाडीमा पनि लिएर जान्थ्यो।
भन काका, भन के कुराहरू सक्छ जति सबै भन्नु, भनिराख्यो।
सबै कुरा भनिदिनु, सबै भनिदिनु, तपाईँले बुझेअनुसार सबै भनिदिनु।
अडिटले पनि प्रेसर भयो, अडिटको के मिलेन भन्नुहुन्थ्यो, अडिटले पनि प्रेसर दियो भन्नुहुन्थ्यो। केही हुँदैन बरु घर बेचिदियो भन्थेँ म। मलाई भन्नु भएन कि।
यो कुरो सत्य हो र भने विनोद ढकाललाई हामी छोड्दैनौँ, सिधै कुरा हो।
मेरो दुईटा छोरा छन्, म झुटो बोल्दिनँ।
अर्याल विनोद त्यही त, विनोद अर्याललाई हामी छोड्दैनौँ, किनभने हाम्रो ज्यान हो नि त, हाम्रो ज्यान
विनोद अर्याल, विनोद अर्याल, विनोद अर्याल छोड्ने कुरै हुँदैन। हो त,
पुलिस कस्टडीमा भएर यहाँ आउनुपर्छ भने मात्रै हामी
मेरा दुईटा छोराको कसम, मैले झुटो बोलेको होइन।
हो त, हो त, हो त।
मेरो छोराले जे भन्छन् त्यही पढ्न पाउनुपर्छ, मेरो स्थायी हुनुपर्छ। मैले कसरी घर चलाउनु? कारवाही हुनुपर्छ, त्यो विनोद अर्याललाई कारवाही हुनैपर्छ। साह्रै टर्चर दिएको थियो मलाई, हामीलाई पनि छ, सबै स्टाफलाई सोद्धा हुन्छ।
घरमा आइ टर्चर दिन्थ्यो,
घर पनि आउँथ्यो, धेरै आउँथ्यो।
त्यही कामको लागि काम छोड के के भनेर दिन्थ्यो।
जागिर छोड भनेर टर्चर दिने अरे।
पुराना जति सबै हटाउँछु भन्थ्यो अरे, मैले सुनेको पुराना जति सबै हटाएरै छोड्छु भन्थ्यो अरे।
जागिर छोड्नु भन्दै
हिजो हेर अरे ड्रेस लाएर मरेछ भनेर गयो अरे।
यस्तो बालाको छोरो छ लु,
के लागेर मरेछ भाइ?
हिजो आयो अरे बाबालाई हेर अरे नि ड्रेस लाएर मरेछ भनेर गयो अरे।
त्यो अपराधीले कहिले साथी
ए, त्यो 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 अपराधीलाई कारवाही हुनुपर्छ। त्यो कहाँ छ त्यसलाई तुरुन्त बर्खास्त गर्नुपर्छ होइन? हाम्रो जनताको माग यही हो, त्यसलाई बर्खास्त गर्नुपर्छ, त्यो अपराधीलाई तुरुन्त ल्याउनुपर्छ।
हामी हाम्रो घरको फ्यामिलीलाई त्यसलाई छोड्दै छोड्दैनौँ, किन हाम्रो मर्ने
त्यही त, त्यो अपराधीलाई छोड्नु हुँदैन, अपराधीलाई छोडिनु हुँदैन, त्यसलाई बर्खास्त गर्नुपर्छ।
त्यसको राजीनामा चाहियो भने त्यसलाई पुलिस कस्टडीमा यहाँ ल्याउनु पर्यो भने मात्रै लास उठ्छ। पुलिस कस्टडीमा आउनु पर्यो भने मात्रै लास
अनि मात्रै लास उठ्छ। त्यो लासलाई अहिले व्यवस्थित गरेर राख्नुपर्छ बाबु। भन्दै गर्नु, भन्दै गर्नु।
पक्रिनुपर्छ त्यसलाई। मेरो बाबा त्यसरी मर्ने मान्छे नि होइन, त्यति स्ट्रङ मान्छे हो।
त्यसलाई मारिदिनु पर्छ,
कलेज जानुभन्दा अगाडि तपाईँहरूसँग केही कुरा भन्नुभएको थियो?
हजुर,
कलेज जानुभन्दा अगाडि केही भन्नुभएको थियो?
हिजो बिहान
केही भन्नु
भनेको कुरा भन्दै नानी सबै
हिजो बिहान
तपाईँहरू पुग्दाखेरि चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो बाबालाई?
घरको हिसाब मिलाउन जानु छ, बोलाएको छ भन्नुहुन्थ्यो।
बाबु
कसले बोलाएको छ भन्नु?
कसले भन्नु भएन, अफिसबाट बोलाएको छ भन्नुहुन्थ्यो।
कति बजी जानुभयो थियो बिहान?
त्यसैले होला नि, कसले बोलाउनु।
7 बजे अरे,
बिहान
7 बजे।
7 बजे
7 बजी।
बिहान 7 बजे।
होइन बाबु?
त्यो दिन त्यो आउने पनि कुरा थियो अरे, विनोद आर्यल आउने कुरा थियो अरे, त्यही भएर जानुभयो
ए हजुर, बोला छ नि त, बोला छ, उसले बोलाएर मारेको हो नि त, उसले बोलाएर मारेको छ नि त,
7 बजे हो। यसले फोनमा हामीसँग बोल्दाखेरि पापा काममा गइसकेको छ भन्थ्यो यसले।
बिहानै जानुभयो।
बिहान मैले काठमाडौँबाट
आज
बोला बोला मारेको हो नि त्यसले।
यसले चाहिँ ठुलो
त्यो आउने दिन थियो अरे, अनि जानु।
त्यही त,
मेरो बाबाले अहिले आउँदैछ अरे पनि भन्नुभयो
मामु पापा काममा गइसकेको छ भन्थ्यो। मैले यसलाई सोधेको थिएँ
बोला बोला मारेको छ नि त्यसले,
अरे स्टाफलाई, अहिले आउँदैछ अरे विनोद अर्याल पनि भन्नुभयो अरे,
के भन्नु अरे, अनि एकछिनमा चाहिँ झुन्डिएर मऱ्यो भनेर फोन गरेँ। विनोद अर्यालले भन्नु अरे,
बोलाएर मारेको छ।
आउँदैछ भन्नुभयो अरे।
उसैले बोलाएर जानुभएको? त्यस्तो दुश्मन केही छैन, केही छ त?
थाहा छैन कसले बोलायो, उसैले त बोलाउने, कसले बोलाउँछ।
त्यसले अरू पुरानो आफ्नोले आफ्नोभन्दा मुनि काम गर्नेलाई हेर्थ्यो, त्यही हो।
जो सबैलाई निकाल्छु भन्थ्यो।
शोषक रहेछ, शोषण गर्न खोज्थ्यो कर्मचारीलाई होइन, त्यही त हो होइन बाबु?
सबलाई हेर्थ्यो। त्यो त सिधै एउटा त्यो त क्राइम भइहाल्यो नि, टर्चर दिनै मिल्दैन नि।
कर्मचारीलाई क्राइम भइगयो नि, हो त, हो त,
मेरो बुढो त्यसै मरेन, त्यही हो अपराधी,
तपाईँहरूलाई चाहिँ के लाग्छ जस्तो यो
क्राइम भयो।
त्यही हो।
लासको प्रकृतिहरू हेर्दाखेरि हेर्नु भएको छैन?
मैले हेरेकै छैन।
आउँछ यहाँ मारिदिन्छ आउँछ।
पुलिस कस्टडीमा भएर त्यसलाई यहाँ ल्याउनु पर्यो अनि मात्रै।
मेरो यो दुईटा छोराले जे भन्छन् त्यही पढाइदिनुपर्छ। प्रतिष्ठानले यत्रो हार्ड घोटेको छ मेरो बुढाले त्यहाँ।
25 वर्ष
25 वर्ष काम गर्नु
हो त, 25 वर्ष गर्नु भएको छ, हामी सबैलाई थाहा छ त।
25 वर्ष
गुरु बरालभन्दा पुरानो होला।
हो त, हो त, पुरानो हो, पुरानो हो,
मलाई टाइम नदिई मदनलाई दिएको छ। हामीलाई टाइम छैन, मदन स्मृतिलाई टाइम दिएर
जतिखेर पनि त्यही कलेज भनेको, जतिखेर पनि त्यही कलेज भनेको।
हो त, हो त,
कति हत्या हुन्थ्यो उसको घरभन्दा पनि प्यारो हुन्थ्यो।
हो त।
उहाँलाई टर्चर दिनुको कारण चाहिँ के थियो खास? जागिर छोड मात्रै भन्ने थियो कि अरू आर्थिक
के थियो त्यस्तै हो त मान्छे,
उसको मान्छे हुल्नु पर्ने थियो होला नि त, उसको मान्छे हुल्न थियो होला, उसलाई हटाएर उसको मान्छे मुक्तिलाई हटाएर उसको मान्छे हुल्न थियो होला।
उसको मान्छे हुनुपर्ने थियो, अर्काको मान्छेलाई उसलाई दुश्मन थियो मुक्ति
राम्रो मान्छे बाटो मान्छे किन राख्छ त उसले?
केही आर्थिक कुराहरू पनि थियो म्याम?
थिएन।
थिएन, थिएन, त्यस्तो थिएन।
थाहा छैन मलाई त्यस्तो आर्थिक केही पनि थिएन।
जे जागिर छोड्नु भनेर चाहिँ टर्चर दिइरहेछ भनेर भन्नुहुन्थ्यो।
जागिर छोड तेरो पाउने उपादान लिएर त नेता होस् गर्न बाहिर भन्थ्यो।
त्यही त।
त्यसलाई टाउको दुखेर छ नि त होइन?
अनि यो साइन गराएको कुराहरू पनि चेकमा आइरहेछ नि, त्यो चाहिँ के हो?
ब्ल्याङ्क चेकमा साइन गराएको थियो अरे, गराएको थियो अरे।
गर्नुभएको छैन साइन, खोइ मलाई थाहा छैन, मलाई केही
त्यही त भाइहरूलाई केही सुनेको थियो?
होइन, मलाई थाहा छैन, मैले सुने अनुसार, तर कोही र्युमर मात्रै होला।
भन्ने कुरा नबोल।
बुझे अनुसार बोल्नु न, बुझे अनुसार।
होइन, जे जे हो, जे थाहा छ त्यही मात्र।
बालालाई सोध, जे थाहा छ तैँले त्यही बोल।
जस्तो प्रतिष्ठानबाट अरूले पनि त्यो खालको प्रेसर दिएको थियो कि?
खालि चेकमा त हामीले पनि साइन गऱ्यौँ। मलाई पनि खोइ के के समितिमा राखेको थियो, गराउँथ्यो, गर्नुभयो होला,
भाइ,
हजुर,
गऱ्यो
अरूबाट पनि त्यो खालको दबाब थियो कि?
खै मलाई त्यस्तो अफिसियल कुराहरू थाहा छैन।
म्यामलाई थाहा छ त्यस्तो के? प्रतिष्ठानबाट अरूले पनि छोड्नुपर्छ भनेर त्यसरी दबाब दिएको?
छैन। त्यसैले हो सर, अरू कसैले थिएन। पुराना जति सबै हटाइसकेको थियो। उसलाई जो मन पर्दैन त्यसलाई हटाइहाल्थ्यो, जसरी पनि उसलाई फ्यालिहाल्थ्यो।
ऊ बाटो मान्छे बाटो भएपछि उसलाई त्यहाँ साइड लगाउन पा, ऊ आफू गरिखाने एकलोटी बनाउने उसको इच्छा थियो।
उसलाई चित्त बुझेन भने क्लासमा पढाउँदा पढाउँदै पनि छिरेर ऱ्यागिङ गर्छ। अब के भन्नु,
तपाईँहरूलाई पनि ऱ्यागिङ गर्ने
गर्छ स्टाफहरूलाई, मलाई त गरेन, स्टाफहरूलाई गर्यो।
कस्तो खालको हुन्थ्यो?
पढाउँदा पढाउँदै भित्र बस्ने त पढाइराख्न म हेर्छु कसरी पढाउँदो रहेछ भन्ने। उसलाई के थाहा छ र क्वालिफिकेसन भने त हुन्छ नि मान्छे।
टर्चर दिन थालेको चाहिँ कति भयो थियो म्याम?
यो आएदेखि नै हो। यो पछिल्लो आवरमा चाहिँ अति नै कुदायो पनि, पानी झरीमा कता पैसा उठाउन जा भन्थ्यो, फी उठा भन्थ्यो। अब विद्यार्थीले दिँदैनन् त के गर्नु।
भयो बाबु,
सिद्धियो भने गर्मी भयो कि गाह्रो भयो उहाँलाई, उहाँलाई गाह्रो भयो,
भयो, छोडिदिनु त भित्र गाह्रो भयो, एउटा
हुन्छ हुन्छ, भित्र लानु।
उहाँलाई गाह्रो भयो, गाह्रो भइरहेछ होइन?
श्रीमती हो नि ऊ पनि। पानी ल्याऊ, पानी खुवाउँ त।
यो प्रतिष्ठानको मेम्बरले यो आइसको व्यवस्था गर्छ गर्दैन?
ल्याउनु त पानी, अलिकति पानी, पानी।
यो बसको व्यवस्था गर्छ गर्दैन प्रतिष्ठानले? खोइ प्रतिष्ठानको पदाधिकारी बाहिर आउनुहोस् तपाईँहरू। आइसको बसको व्यवस्था गर्छ गर्दैन यो लासलाई? तपाईँहरूको लापरवाही हो यहाँ। कसको संयोजकमा गर्ने गरौँ, तुरुन्तसँगले दिने। हामीले चन्दा उठाएर गर्नुपर्ने पनि गरौँ हामी। यदि प्रतिष्ठान गर्न सक्दैन
तपाईँहरूको माग चाहिँ के के अब भन्नु त तपाईँहरूको माग चाहिँ अब के के?
हजुर, मेरो माग भनेको अब मलाई जहाँ पढ्न मन छ, मलाई जे पढ्न मन छ त्यो पढाइदिनु पर्यो। अनि मामुलाई अब कसरी हुन्छ, अब जागिरको व्यवस्था भन्दा पनि अब मामुले घर चलाउने गरेको व्यवस्था राम्ररी हुनु पर्यो, राम्रो घर चल्नु पर्यो। अनि अरू व्यवस्था भनेको गुरु बराल र विनोद अर्यालको मलाई राजीनामा चाहियो। अनि अर्को भनेको मलाई विनोद अर्याल यहाँ आउनु पर्यो, पुलिस कस्टडीमा भित्र छिर्नु पर्यो।
बाबा पोस्टमा मामुला हुनुपर्छ।
होइन, मामुलाई व्यवस्था गर्नु पर्यो, घर राम्ररी चल्नु पर्यो।
लैजाउँ न, भित्र गर्मी भयो।